म देशद्रोही युवा हुँ, किनभने मैले भर्खरै आफ्ना पखेटा फैलाएको छु। शिक्षाको जेलभित्रबाट निस्कँदै नम्बरहरू मेरो पट्टिको शस्त्र, साथीहरू आकाशतिर हेरेका चरा र म पनि अब कन्सल्टेन्सीको थुप्रोमा पखेटा नाप्दैछु। मैले पनि कोसिस गरेको विदेश जानलाई, नपाएर मात्रै, नमिलेर मात्रै। माया प्रेमका पनि छन्, त्यो माया प्रेम त जहिले पनि झन् समसामयिक नै हुन्छ, त्यो त झन् कहिले आउटडेटेड हुँदै हुँदैन। नमस्कार, म जुमन किरण। यो चाहिँ मेरो पहिलो कविता सङ्ग्रह हो। यसमा चाहिँ अब अलि बच्चा बेलामा लेखिएका कवितादेखि लिएर अहिले हालसालै लेखिएका कविताहरू पनि छन्। पहिला लेखिएका कविताहरूलाई केही परिमार्जन गरेर र अहिले नयाँ कविताहरू गरेर यो लेखेको हो। यसमा सबै समसामयिक विषयहरूलाई लिएर लेखिएका कविताहरू छन्। माया प्रेमका पनि छन्, त्यो माया प्रेम त जहिले पनि झन् समसामयिक नै हुन्छ, त्यो त झन् कहिले आउटडेटेड हुँदै हुँदैन। यसमा मेरो 58वटा कविताहरू छन्। मेरो यो कविता सङ्ग्रह चाहिँ पहिलो हो, तर मेरो पहिलो किताब चाहिँ मौन आवाज गजल सङ्ग्रह 2081मा निकालेको थिएँ। यो चाहिँ मेरो अहिले दोस्रो किताब। छापिएपछि प्रतिक्रिया राम्रै छ, जस मलाई सन्तुष्ट नै छु। प्रतिक्रियाहरूबाट राम्रै आइरहेको छ अहिलेसम्म। म विशेष त गजल लेख्ने मान्छे, अहिले कविताको पनि किताब निकालेँ। कविता, गजल, मुक्तक अनि अहिले थोरै थोरै कथा, लघुकथा पनि, प्लस अहिले म संस्मरणतिर चाहिँ अलि विशेष ध्यान दिइरहेको छु मैले। अब आउने मेरो किताब चाहिँ संस्मरणकै हुनेछ। मेरो कविताको शीर्षक आमा दिवस। आज महिला दिवस, मेरो मनमा एउटा मात्र चित्र छ मेरी आमाको। उनी नपुजिएकी देवी, न त उनी इतिहासका पानाहरूमै लेखिन्, न कुनै पुरस्कारको मञ्चमा उभिइन्, तर घरको प्रत्येक इँटामा र मेरो हरेक सासमा उनको अंश छ। यो कविता चाहिँ मैले खासमा हाम्रो इमाडोलमा नगरपालिकाले यो महिला दिवसको उपलक्ष्यमा चाहिँ कविता प्रतियोगिता आयोजना गरेको थियो, त्यसकै लागि भनेर चाहिँ मैले यो लेखेको थिएँ महिला दिवस सम्बन्धी कविता। मेरो अर्को कविताको शीर्षक म देशद्रोही युवा हुँ, किनभने मैले भर्खरै आफ्ना पखेटा फैलाएको छु। शिक्षाको जेलभित्रबाट निस्कँदै नम्बरहरू मेरो पट्टिको शस्त्र, साथीहरू आकाशतिर हेरेका चरा र म पनि अब कन्सल्टेन्सीको थुप्रोमा पखेटा नाप्दैछु, उड्ने मुहान खोज्दैछु। रोक्न सक्छौ भने रोक मलाई, मेरो देश मेटिएको छैन हृदयको नक्साबाट, तर भविष्यको पेटको भूगोलमा झुन्डिएको छ जीवन। यो कविता चाहिँ अहिले अब हाम्रो देशमा सबै युवाहरू विदेश पलायन हुने क्रम बढी नै रहेको छ, त्यसैले देखेरै लेखेको हो। किनकि मैले पनि कोसिस गरेको विदेश जानलाई, नपाएर मात्रै, नमिलेर मात्रै, त्यही भएर नै यो चाहिँ अब सबैको पीडा हो युवाहरूको। अब रोक्न पर्ने हो देशले, सरकारले। युवा भनेको त हाम्रो भविष्यहरू हुन्, उनीहरूलाई रोक्न नसकेको देखेर चाहिँ अब यो के गरौँ के गरौँ छटपट हुन्छ नि त भित्र, त्यही भएर चाहिँ यो कविता चाहिँ मैले लेखेको हो, म देशद्रोही युवा हुँ भनेर।